हेलो, म चाहिँ आज यो लन्डनको बस्ती गाउँहरू, अब उता टाउनतिर त भिडभाड हुन्छ, यो चाहिँ बस्ती हो। म बस्तीलाई देखाउने कोसिस गरिरहेको छु। हेर्नुहोस्, यो चाहिँ बस्तीहरू। यहाँतिर चाहिँ अब सुनसान हुन्छ, सबै प्रायः काममा गएको हुन्छ, अब कोहीको छुट्टी हुन्छ, कोहीको काम। अब आज र भोलि चाहिँ प्रायः सबै छुट्टीमै हुन्छ, अफिसियल छुट्टी हो आज र भोलि चाहिँ। अब प्रायः रेस्टुरेन्टतिर काम गर्ने त प्रायः काममै जान्छन्। अब सामान्यहरू चाहिँ यो चाहिँ लन्डनको गाउँ भिलेज, यो चाहिँ भिलेज हो। ए मान्छेहरू यहाँतिर यस्तो छ, यहाँतिर हेर्नुहोस्, यो चाहिँ गाउँ हो। अब जताततै अब व्यवस्थित नै हुन्छ। अब यहाँतिर यो चाहिँ पोस्ट उयो हो, यहाँतिर कुनै अब आफूले उयो लाउन पर्यो, कसैलाई अब लेटरहरू पत्र उयो गर्नु पर्यो भने चाहिँ यहाँनिर गर्ने, अनि पोस्ट अफिस आएर उयो गर्छ। आज चाहिँ घाम लागिरहेको छ, अहिले चाहिँ घाम लागिराखेको छ। आज पानी पर्ने घाम लाग्ने भइरहेछ, अघि पानी परिरहेको थियो, अहिले फेरि घाम लागिरहेछ। घाम लाग्ने पानी पर्ने हरू भइरहेको छ। ए चिसो चिसो मौसम छ। यस्तै छ है लन्डनकै। तर यहाँतिर प्रायः गार्डन अगाडि गाडी राख्ने गार्डनहरू हुन्छ। ए लन्डनहरूको घरहरू, नेपालीहरूले यस्तै घरहरू किन्ने, घर किने भन्छन्, तर यहाँ अब आफ्नै घर हुँदैन, गभर्मेन्टले नै उयो गर्छ। एउटा मोर्गेज किस्ता, नेपालमा भने किस्त उयो तिरेर बसे जस्तै एउटा मोर्गेजमा घर किन्दा रहेछन् अहिले बुझ्दाखेरि। पहिला अब हामीले लन्डन, अस्ट्रेलिया, अमेरिकातिर घर किन्यौँ भन्थे मान्छेहरूले, अहिले बुझ्दा चाहिँ त्यो रहेछ। ए वास्तविक उयो चाहिँ मैले बुझ्दा चाहिँ त्यो रहेछ। ए लन्डनका बस्तीहरू, यो चाहिँ मान्छेहरू बस्ने, अब दिउँसो काममा जाने, बेलुका छुट्टी भएपछि आउने, सुत्ने बस्ने, त्यसरी चलिरहेको छ बस्तीहरू। यस्तै छ लन्डन, तर अलि व्यवस्थित छ यहाँको घरहरू, अब रोडहरू हर कुरा पहिल्यै अब यो ब्रिटिसको चलाखीपनाले अब देश चाहिँ बनाएको छ, पहिल्यै अब ठाउँ ठाउँ सिस्टममा बनाएको छ। तर अहिले अब पहिलाको जस्तो छैन। यसको अर्थतन्त्र प्राय युकेको अर्थतन्त्र निकै बिग्रिसकेको छ अहिले, पहिला जस्तो छैन। अहिले चाहिँ अब अर्थतन्त्रहरू पहिला जस्तो छैन, बिग्रिसकेको छ। यहाँतिर जतै बोट बिरुवा रोपेर अब राम्रो बनाएको छ, बनाउनु त बोट बिरुवा लगाएर। हेर्नुहोस्, म चाहिँ अहिले ग्रिनफोर्डको ठ्याक्कै बोर्डवे टाउनबाट केही भित्रको बस्तीहरू देखाइरहेको छु। म पनि यहीँ हो बस्ने। अब यो लन्डनभित्रको भए पनि यसलाई इनसाइड लन्डन नै भन्छ, भित्री लन्डन नै हो, तर लन्डनभित्रको पनि यो चाहिँ बस्ती, यो चाहिँ बस्ती लन्डनभित्रको बस्ती। अब हेर्नुहोस् यतातिर बस्तीहरू जताततै रोडहरूलाई बिचबिचमा गरेर अब यो पार्कहरू बनाइदिया हुन्छ। त्यस्तै हो यहाँतिर अब बोट बिरुवा रोप्ने गार्डन अब व्यवस्थित नै छ। तर अब अहिलेको रियालिटी चाहिँ भन्दाखेरि अब लन्डनमा मेन कुरो अब यहाँ धेरै मान्छे ल्यायो अब पैसाको लागि, तर अहिले रोजगार चाहिँ रोजगारीको अभाव छ यहाँतिर। मैले मेन बुझेको रोजगारी चाहिँ अहिले यहाँतिर रोजगारी छैन। सबभन्दा ठुलो समस्या चाहिँ रोजगारी अभाव मैले देखेको। अरू त ठिकै छ, अब अरू ठिक ठिकै छ। अब यहाँतिर अहिले रोजगारीले चाहिँ अलिक समस्या दिइरहेछ मान्छेहरू। अहिले प्रायः बेरोजगारी नै छन् मान्छेहरू, किनभने हर कुरा। ओहो हो, अहिले घाम लाग्दै थियो, फेरि चिसो सुरु भयो। यहाँको मौसम चाहिँ पुरै भन्नै नसकिने, एकछिनमा चेन्ज हुने, एकछिनमा चेन्ज भइरहन्छ, एकछिनमा घाम लाग्ने, एकछिनमा पानी पर्ने, हावा चल्ने, फेरि चिसो हावा चल्छ गर्मीमा, अत्यन्तै धेरै गर्मी हुने। मैले यहाँको मौसम चाहिँ मैले ठ्याक्कै यस्तो हुन्छ र यस्तो हुन्छ भनेर उयो गर्नै नसकिने, एकछिनमा गर्मी भइदिन्छ, एकछिनमा चिसो। पछि अब विन्टर भ्याकेसनमा त अब पानी परेर पुरै उल्टो हुन्छ क्या हाम्रो नेपालको भन्दा यहाँको। हाम्रो नेपालमा चाहिँ विन्टर अब यो जाडो सिजनमा चाहिँ चिसो हुने, पानी नपर्ने, सुक्खा धुलो उड्ने मौसमहरू हुन्छ। र यहाँतिर चाहिँ फेरि चिसो सिजनमा पानी पर्ने, त्यो हुस्सु लाग्ने, उल्टो। अहिले गर्मी सिजनमा चाहिँ बरु कम पानी पर्दो रहेछ, कम पानी पर्ने यस्तै छ। ए म चाहिँ अब यहाँ ठ्याक्कै लन्डनको ग्रिनफोर्ड बोर्डवे टाउनमा ठ्याक्कै म ग्रिनफोर्ड बोर्डवे टाउनमा पुगेको छु। अब जुन यो देखिएको चाहिँ ग्रिनफोर्डको बोर्डवे टाउन हो। यहाँ अब जुन उता बस्ती भन्दा बस्तीमा बस्ने मानिसहरूले यहाँतिर आउने, सपिङ गर्ने। अब यहाँतिर हर कुरा इन्डियन, विश्वको सबै ठाउँको पसलहरू छ यहाँतिर चाहिँ। अब सपिङ गर्ने त्यही छ। अब यहाँतिर थोरै भित्रको एउटा सानो टाउन हो यहाँतिर चाहिँ। अब है सपिङ मल, रेस्टुरेन्टहरू, अब इन्डियन रेस्टुरेन्ट हर कुराहरू यहाँ पाइन्छ। त्यसरी चलिरहेको छ। यो चाहिँ लन्डनको बोर्डवे टाउन, बोर्डवे टाउन हो यो चाहिँ। ए बोर्डवे टाउन हो यहाँतिर। यो देखिएको चाहिँ यस्तो देखिरहेछ। पानी पर्न सुरु गर्यो, अब एकछिनबाट पानी देखाइरहेको थियो, पानी पर्न सुरु गर्यो। पुरै चिसो मौसम छ। बोर्डवे टाउन